नमस्कार दर्शकवृन्द, तपाई खबर 24 नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। मैले आज अलिकति फरक भिडियो बनाएको छु लोकगायक पशुपति शर्मा गीतको विषयमा किन सरकारले बन्द गर्न भन्यो, यसै विषयमा आजको भिडियो बनाउँदैछु। दर्शकवृन्द, लोकगायक पशुपति शर्माले लुट्न सके लुट कान्छा बोलको व्यंग्यात्मक भाव बोकेको गीत आफ्नो युट्युब च्यानल मार्फत हटाएका छन्। सो गीत दुई दिनअघि सार्वजनिक भएको थियो। शर्माको गीतमा प्रयोग भएको केही शब्द विवादमा तानिएपछि उनले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि देखाएका शब्दलाई परिमार्जन गर्ने बताएका छन्। उनले भनेका छन्, सर्वप्रथम यहाँहरुलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिराईबाट बुझ्दिन, तर सुशासन कायम हुनुपर्छ र देशमा विसंगति व्याप्त हुनु हुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसंगतिलाई व्यंग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, मैले कुनै राजनीतिक आग्रह वा पूर्व आग्रह पालेर यो गीत बनाएको पनि होइन र कुनै सामाजिक दल र संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरू मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन शब्दहरूमा असन्तुष्टि देखियो म ती शब्दलाई परिमार्जन गर्न गइरहेको छु। उनले अगाडि भनेका छन्, केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दलाई फेर्नु पनि मेरो दायित्व हो भन्ने सम्झिएको छु। उनले आफूले प्रयोग गरेको शब्दले कुनै सङ्घ विशेष वा कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो परेको भए अन्तत हृदयदेखि माफी माग्न चाहेको पनि उनले बताएका छन्। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसंगतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पूर्ण प्रश्न पार्न चाहन्छु। उनले भनेका छन्, अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जन सहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। यद्यपि देशको एक सचेत नागरिकका साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारीको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने आफ्नो नैसर्गिक अधिकार भएको पनि उनले बताएका छन्। यसैबीच उपराष्ट्रपति नन्दकिशोर पुन पासाङका छोरा दिपेश पुनले गायक पशुपति शर्माको व्यंग्यात्मक गीत लुट्न सके लुट कान्छा बोलको गीतलाई टिप्पणी समेत गरेका छन्। शर्माको चर्चित गीत चिन्ता छैन केही मलाई अमेरिका यही मलाई जापान पनि यही बोलको गीतलाई स्मरण गराउँदै दिपेशले भने, होइन पशुपति शर्मालाई 5-6 वर्षमा यति निराश के कुराले जगाएको छ? 5 वर्ष अघि देशको सबैभन्दा खराब समयमा मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई युरोप पनि यही लाग्यो। जब स्थिर सरकार चल्यो तब उनलाई चरम निराशले छोपेको छ, उनले भनेका छन्। गायक पशुपति शर्माले युट्युब मार्फत सार्वजनिक भएको दोस्रो दिनमै युट्युब च्यानलबाट सो गीतलाई हटाएका छन्। सार्वजनिक भएका सरकारी निकाय, सार्वजनिक तथा सरकारी निकायमा भ्रष्टाचार कैयौं घटनाहरू सार्वजनिक भइरहेका बेला शर्माले यही विषयलाई गीतको मूल विषय बनाएका थिए। शर्माको युट्युब च्यानलमा शुक्रबार सार्वजनिक भएको गीत शनिबार नेपालको युट्युब ट्रेन्डिङमा 10औं नम्बरमा पुगेको थियो। गीतमा प्रधानमन्त्री ओली, राष्ट्रपति विद्यादेवी भण्डारीप्रति पनि कडा व्यङ्ग्य गरिएको थियो। काम केही नगरेको, ठूला ठूला भाषण मात्र गरेको, स्वर्ग जस्तो देशमा यमराजको शासन चलेको जस्ता शब्द गीतमा प्रयोग गरिएका कारण गीत विवादित भएको थियो। यो गीतका विषयमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र समेत छलफल भएको स्रोतले बताएको छ। सरकारका काम कारबाहीका साथै राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत व्यङ्ग्य हानिएको छ। प्रधानमन्त्री ओलीले सरकारको जिम्मेवारी सम्हालेको एक वर्ष पुगेकै अवसरमा गायक शर्माले लुट्न सके लुट नेपालमै हो छुट बोलको गीत सार्वजनिक गरेका थिए। गीतको सुरुमै गायक शर्माले भनेका छन्, पञ्चायत सुने बहुदल र गणतन्त्र भोगे, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त नेता भेटे न त अरू कोही। त्यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। पछिल्लो समय सुशासन कायम गर्ने मुलुकको संवैधानिक आयोगको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नै घुस आतंक मच्चिनु, मालपोत भन्सार लगायतका जनताले दैनिक सेवा लिने सरकारी निकायहरूमा समेत घुस र भ्रष्टाचार आतंक फैलिनु जस्ता विषयसँग शर्माको गीतको भाव मेल खान्छ। गायक शर्माले एक वक्तव्य जारी गर्दै भनेका छन्, गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दलाई परिमार्जन गर्न गइरहेको छु। युट्युबमा रहेको गीतलाई परिमार्जन सहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु, उनले भनेका छन्। के जनताको अधिकार छैन सरकारले गरेको गलत कामप्रति टिप्पणी गर्नु? तपाईलाई कस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानल मार्फत सधैँ यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि एउटा रातो बटन छ सब्सक्राइब लेखेको, त्यहाँ गएर सब्सक्राइब गर्नुहोला अनि सँगै आउने बेल पनि थिच्नुभयो भने हामीले अपलोड गर्ने भिडियोहरू तपाईले नियमित पाउन सक्नुहुनेछ। हामी तपाईहरुको लागि नियमित नयाँ नयाँ ज्ञानमूलक, सूचनामूलक र मनोरञ्जनात्मक भिडियोहरू उपलब्ध गराउनेछौँ। नागरिकका साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारीको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने आफ्नो नैसर्गिक अधिकार भएको पनि उनले बताएका छन्। यसैबीच उपराष्ट्रपति नन्दकिशोर पुन पासाङका छोरा दिपेश पुनले गायक पशुपति शर्माको व्यंग्यात्मक गीत लुट्न सके लुट कान्छा बोलको गीतलाई टिप्पणी समेत गरेका छन्। शर्माको चर्चित गीत चिन्ता छैन केही मलाई अमेरिका यही मलाई जापान पनि यही बोलको गीतलाई स्मरण गराउँदै दिपेशले भने, होइन पशुपति शर्मालाई 5-6 वर्षमा यति निराश के कुराले जगाएको छ? 5 वर्ष अघि देशको सबैभन्दा खराब समयमा मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई युरोप पनि यही लाग्यो। जब स्थिर सरकार चल्यो तब उनलाई चरम निराशले छोपेको छ, उनले भनेका छन्। गायक पशुपति शर्माले युट्युब मार्फत सार्वजनिक भएको दोस्रो दिनमै युट्युब च्यानलबाट सो गीतलाई हटाएका छन्। सार्वजनिक भएका सरकारी निकाय, सार्वजनिक तथा सरकारी निकाय अधिकार छैन सरकारले गरेको गलत कामप्रति टिप्पणी गर्नु तपाईलाई कस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानल मार्फत सधैँ यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि एउटा रातो बटन छ सब्सक्राइब लेखेको, त्यहाँ गएर सब्सक्राइब गर्नुहोला अनि सँगै आउने बेल पनि थिच्नुभयो भने हामीले अपलोड गर्ने भिडियोहरू तपाईले नियमित पाउन सक्नुहुनेछ। हामी तपाईहरुको लागि नियमित नयाँ नयाँ ज्ञानमूलक, सूचनामूलक र मनोरञ्जनात्मक भिडियोहरू उपलब्ध गराउनेछौँ।